हेलो साथीहरू, नमस्ते। Welcome, welcome or welcome back my YouTube channel. तपाईँहरूको सामु म फेरि पनि उपस्थित भइसकेँ, नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेँ। अनि मैले मर्निङ टाइम पनि सुरुवात गरिसकेँ यस्तो घारीबाट। घारी भन्नुहुन्छ होला साथीहरू, कहाँबाट बोल्दैछ भन्नुहुन्छ होला, तर साथीहरू यो घारी होइन कि यो बारी हो। तर यो घारीलाई म बारी जसरी पनि बनाउँछु। ल हेर्दै गर्नु है साथीहरू, म यो घारीलाई कसरी बारी बनाउँछु त। यसलाई म यसरी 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 उखालेर भए पनि म घारीलाई बारी त बनाएर छोड्छु साथीहरू। हेर्दै जानु होला, यसको खैर छैन आज। देख्न सक्नुहुन्छ साथीहरू, केही समय कस्तो थियो, अहिले यस्तो बनाइसकेँ मैले घारीलाई बारी बनाइन त साथीहरू। तलबाट बोजूले चाहिँ मलाई के गर्दैछ बुहारीले भनेर हेर्दै हुनुहुन्छ होइन, छिमेकी बोजूले। कस्तो थियो यहाँ, कस्तो थियो साथीहरू? मेरो कमाल, not a big deal. त्यही पनि अहिले चाहिँ म कोदो रोपिरहेको छु होइन, अब यता रोप्नु बाँकी छ। कहिले सकिन्छ हो साथीहरू मेरो काम? एक्लैको काम एक्लै सर्दैन साथीहरू, गाह्रो छ। साथीहरू म तपाईँहरूलाई एउटा आइडिया पनि सिकाउँछु ल सँगसँगै। के आइडिया भन्नुहुन्छ भने तपाईँहरू म जस्तै यसरी काम गर्दै ओर्दै कसैसँग फोनमा बोल्नुपर्ने छ, जरुरी छ भने चाहिँ तपाईँहरूले यो आइडिया फलो गर्नु सक्नुहुन्छ है। यसरी यो साइड ब्याग मोबाइल बोक्ने झोला भयो होइन, अनि यता पछाडि कसरी देखाउने होला, यसरी बाँध्ने अनि छोटो बनाउने, घाँटीको छेउमा लगेपछि त उता पनि आवाज राम्रो आउँछ नि त, अनि आफूले पनि स्पष्ट सुनिन्छ। लाउड स्पिकर गरेर बोल्नुपर्छ। अनि यसरी यहाँ राखेर मोबाइल यहाँ राखेर अनि लाउड स्पिकरमा बोल्ने है साथीहरू। अनि मैले त फोनमा बोल्दै, मेरो साथीसँग फोनमा बोल्दै यहाँसम्म काम गरिसकेँ, पत्तै भएन। एक्लै हुँदाखेरि बोरिङ हुन्छ नि त, अनि कोही फोनमा बोल्दै काम गऱ्यो भने काम गरेकै महसुस हुँदैन नि त। सो यो आइडिया अप्नाउनु सक्नुहुन्छ है साथीहरू। ल अझै स्पेसल यो आइडिया चाहिँ कसको लागि काम लाग्छ भने भर्खरै लभ पर्दैछ नि जो कोही साथीहरू, उहाँहरूको लागि चाहिँ एकदमै यो चाहिँ काम आउनेवाला छ कि। सो फलो गर्नु होला है। हेर्नु त साथी, हेर्नु त, बल्ल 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 लगाएको बाली नाली यसरी मकैको बोट ढाली ढाली यसरी ढाली ढाली यसरी थुपारी थुपारी खाने गरी यस्तो देखेपछि मन दुख्दैन साथीहरू? भन्नुहोस् त, मन दुख्दैन मेरो? बल्ल बल्ल लगाएको बाली बादलले यस्तो बनाइदिएपछि। एकछिन खाना खानु के मात्र गएको थिएँ घाँस काटेर, अघि घाँसको भारी देख्नुभयो नि साथीहरू, त्यो घाँसको भारी लगेर खानासाना पकाउँदा ओर्दा त यी बादलको रजाइ हेर्नु, कसम यस्तो देख्दा त यति मन दुखेर आउँछ नि। ओ बाजे बोजै, मेरो छिमेकी बाजे बोजैको बदाम सब उखाल्दैछ, उहाँहरू पनि खाना खानु पस्नु भएको थिएछ, ठिक्क दाउ छोपेर आउँछ साथीहरू। अनि मान्छेलाई खाना खाने शुद्ध टाइम दिँदैन। ऊ यसरी ढाली ढाली खाएको छ सब, यो पाटा सबै खाइदिएछ।
पानी परिरहेको छ, अलिक दिन सुकोस् न त भनेर छोडेको मकै ए कोदो रोप्दा पनि सब खाइदिएछ सब त। ए बदामहरू यसरी उखालेर सब बिगारिदिएको छ। ए अनि मन दुख्दैन मान्छेको? हेर, मेरो बदाम खायो बाँदर, बदाम खाने बाँदरलाई सजाय दिनु पर्यो सरकार भन्नु त। बोजू भन्नु न। हेर, एउटै ठाउँ बिना पो छोइहालेको छ त।
पुच्छरको गरा मात्रै थिएन।
यस्तो भएपछि
लैजाऊ। यो के गर्नु?
अब कहाँ यहाँदेखि बोकेर लानु, मकै बोक्नु जानु।
यो के गर्ने कलिलो?
बाँदरले खाँदैन, ए बाख्राले।
हुँदैन, लैजाऊ। कम्ती फुत्किएको छ नि, उसको मासु खाऊ, उसको घाँस।
छैन मजाको। शान्तिसँग भात खानु पनि दिँदैन बाँदरले। कस्तो सम्झी सम्झी रिस उठेर आउँछ। माया पनि लाग्छ, के खान्छ होला र हामीले छरेको कुरा खान नखाए जस्तो पनि लाग्छ, तर आफूले गरेको दुःख जोगाउनु नसक्दाखेरि चाहिँ आफूलाई रिस पनि उठ्छ। अब जस्तो होस् भाँचिदिने हो। रोडदेखि उँधोको बारीको चाहिँ मकै आज भाँचिदिने हो। अस्ति अलिअलि सुकेको लगेको थियो, अलिअलि सुकोस् न त अरू चाहिँ भनेर छोडेको, सत्यानाश गरिदियो। अब भो त, अब मकै भाँच्नु थालेको फेरि पानी परेर दुःख दिन थाल्यो। हे भगवान्, म त के भनौँ र खोइ। कोदो रोपेको कोदो भन्दा धेरै छिटो झार पलाइसक्यो यतिर। अब जान्छु, अब भिजेको मकै सुक्दैन। Oh my God. यो एरियाको सबै मकै भाँचिसक्यो, उता पल्लो पाटाको पनि भाँचिसक्यो। अब थाल्दै थाल्दै गरेको काम, छोडेको काम फेरि सुरु गर्न मकै भाँचिसकेर म चाहिँ फेरि बारीमा आइसकेँ साथीहरू। सरासर काम एउटै काम गर्नु पाए पो मेलो सर्छ हौ साथीहरू। कोदो रोप्नु थालेको एक महिना हुन लागेको जस्तो फिल भइसक्यो है। यति मात्रै यो त्यो यता त्यति मात्रै रोपिसकेँ। अब यो पनि रोप्नु पर्ने, कहिले हो कहिले, गाह्रो छ जिन्दगीमा। यस्तो छ घारी। यहाँदेखि उखालेको ऊ परसम्म उखाले साथीहरू, रातै पर्यो। अब घर जाने, घर गएर माम पकाउने खाने। ए लास्टै गलिन्छ हौ साथीहरू, लास्टै। एनर्जी नै, बोलीमा एनर्जी नै छैन है साथीहरू। घारीलाई बारी बनाइसके, अब थोरै बाँकी छ। यता पाटाको उता पाटाको त यतै त्यत्तिकै छ। कहिले हो कहिले, कहिले हो कहिले, अर्को जुनीमा त पक्कै पनि सक्छ होला। रातिको 8 बज्दैछ, हामी चाहिँ मकैको दाइ गर्दैछौँ।
होइन, भिडियो।
भिडियो? अनि मकैको दाइँ गरिरहेको छौँ, राम्रो त हो नि यो कुरा। यता यता राम्रो राम्रो गर्नुपर्छ। कुकुरले पनि के?